भाइ हेर त, यत्र वर्ष भइसक्यो, कहाँ गयो कहाँ काममा जान्छु भनेर गएको, साई शब्दै छैन। कहाँ हो काम गर्ने ठाउँ यसो देखे भए जान खोज, यसो कहीँ साथीहरूलाई भन् ओर। हेर त यत्रो वर्ष भइसक्यो। ए भए त बिचारीलाई हेर त, बिहा गरिदिए सुध्रला भनेको धोका दिन्छ कि जस्तो छ हेर त। अब के गर्ने,
आउला आउला नि आमा, चिन्ता नगर्नु। आएन भने जाउँला नि खोज्न कतै कतै, धेरै टाढाको कुरा भएन के अरे। ल म कामतिर हिँडेँ।
खोजेर घर।
ल।
कान्छी जुनेली,
हजुर आमा।
के अरे घुरानेले केही फोन सोन अरू केही निदो पाऊ?
खोइ आमा, गर्नुभएको छैन, फोन पनि गर्नुहुन्न, घर पनि आउनुहुन्न। मलाई त डर पो लाग्न थालिसक्यो। कतै नआउनु हुने त होइन?
किन नआउने र, आउनु त आउला के अरे, त्यति साह्रो ढुङ्गा जस्तो मन भएको त छैन के अरे, आउला नि, किन डराउँछौ, हामी छौँ, नडराऊ।
आमा
ए भाग्यमानी भयो आए हौ, सन्चै रहेछौ त सबैलाई?
ढोकेर आमा आएँ आमा। अँ आमा, घरतिर सबैजना सन्चै हुनुहुन्छ। दाइ पनि विदेशबाट आउनुभएको रहेछ, ठुलो घर बनाउनु भएको रहेछ। अनि आमाले एक दुई दिन बस भन्नुभएको थियो, मलाई त बस्ने मनै लागेन, अनि आइहालेँ म त।
ए ठिकै छ नि, घर गरे आफूलाई माइत गरे अर्कालाई भन्छन्, आफ्नै घर गरेर खाने आयौ, ठिकै भयो, राम्रो भयो। कान्छालाई बाटामा कहीँ देखिनौ यसो हिँड्दाखेरि?
अँ मैले त देखिनँ नि आमा, अब भ्यामा त्यसो त्यसो हतार हतार भयो, देखेँ भने म ल्याउँथेँ।
हस् दिदी, हजुर लुगा फेर्नु, म खाना लगाउँछु। आउनु आमा, जाऊँ।
ल ल हिँड आमा,
ल हिँड।
ल पस्किँदै गर है, म आइहालेँ।
आजभोलि फेसबुकमा पनि राम्रो नराम्रो समाचार आउँछन्, अलि राम्रो समाचार हाले त हेर्नुहुन्थ्यो नि।
हाम्रो त एउटा मात्रै छोरी, त्यही पनि विदेशतिर पढ्न गएकी छ। पछिको कुरो कसलाई के थाहा, उतै बिहे गरेर बस्ने पो हो कि। ए बुढो, उतै बिहे गरेर बसी भने त हामी कहिल्यै पनि सन्तानै नभए जस्तो हुने भयौँ नि।
हेर माया, 12 छोरा 18 नाति, म बुढोको धोक्रो काँधैमाथि भनेकै यही हो। राम्रो भए एउटा छोरा एउटा छोरी भए पनि राम्रै हुन्थ्यो, नराम्रो हुने बेला 10वटा छोरी भयो भने पनि त्यस्तै हो।
त्यही पनि बुढो, एउटा छोरा भइदिएको भए बुढेसकालको सहारा हुने थियो नि।
नगरौ तिमी, छोरी नै हाम्रा छोरा हुन् अनि हाम्रा सहारा पनि।
हजुरले भने झैँ त भए त हुन्थ्यो, नत्र ल्याउनु भयो चिया सिया।
कति ढिलो लाग्यो त आउन पनि, कुर्दा कुर्दा टेन्सन। ल बस।
म हुँदा हुँदा तिमीलाई के को टेन्सन? तिमी पायो भने सगरमाथा त म तिमीलाई बोकेरै चढ्छु। जाबा बान्नु पिर्ना। बिस्तारै बिस्तारै। ए अस्मी, कति अप्ठ्यारो गरेर बसेको? ल यसरी छुट्टै छुट्टै बस्नलाई यहाँ आएको त, यसरी त घरमै बसिहाल्ने। अब यहाँ कहाँ बस्छ? ल
सुन्नु न, हामी सधैँ यो भिरको टिलमा, खोलाको किनारामा, वन जङ्गलमा यसरी अँगालो मारेर बसेर कहाँ हुन्छ?
भइहाल्छ नि, तिमी फिटिक्कै चिन्ता नगर न। आजसम्म यो घुरानेले भने जस्तो के भएन? ल भन त, घुरानेले चितायो कि बितायो? ल भन त, आजसम्म केही भने जस्तो भएको छैन।
हुन त सबै आजसम्म भएको कुरा सबै भइरहेछ, तर भोलि कसले देखेको छ र? हिजोको भोलि भए त सधैँभरि रमाइलो हुन्थ्यो। तर
अब यो तर सर यो भिरबाट अलिक पर सार। अब यो घुराने जन्मिएको अस्मीको लागि, अब यो अस्मी जन्मिएको घुरानेको लागि, यसमा कुनै शङ्का छ?
होइन, हजुरले कति सजिलै भन्नु सक्नुहुन्छ है। ल भन्नु त, तपाईँ मेरो, म तपाईँको, यो कसरी हुन सक्छ? यो त असम्भव भयो।
किन हुन्न अस्मी? म तिमीलाई माया गर्छु, तिमी मलाई माया गर्छौ, अनि किन हुन सक्दैन?
हेर्नुहोस्, तपाईँ एक्लै पनि हुनुहुन्न, घरमा अर्को बुढी पनि छ, अनि हामी कसरी एउटै हुन सक्छौँ?
हो अस्मी, म विवाहित हो, घरमा मेरो श्रीमती छ, तर मैले उसलाई राम्रोसँग चिनेको छैन। हेर, जिन्दगी त्योसँग बिताइन्छ जसले मलाई राम्रोसँग बुझेको हुन्छ र मैले उसलाई। त्यो मात्र तिमी हो। हेर, त्यसैले मलाई मात्र तिमी चाहिन्छ, अरू म सोच्न सक्दिनँ जिन्दगी।
ठिकै छ, हजुरले निर्णय लिन सक्नुहुन्छ भने लिनु, म त सक्दिनँ, मलाई समय दिनु।
म त हेर, जुन दिन तिमीलाई भेटेको थिएँ त्यही दिन सेल्फ डिसिजन गरेर हिँडेको मान्छे। ठिकै छ, सारा जिन्दगीको समय त तिमीसँगै बिताउनेको निर्णय गरेको छु भने जब सोच्ने समय दिन सक्दिनँ। सोच न, सोचेर डिसिजन देऊ मलाई। ल हिँड, भोग्ने लाग्यो अब खाजा खाउँ।
यति बारी खनौँ भनेर भनेको यो ठाउँमा खेतालै पाइन छोरे, सबैका बुढा विदेश विदेश, छोरी मान्छे जति सबै बेसुखमा फेस्ता छन्, कसलाई बोलाउने होला खै, कोही छैनन् खेताला बोलाउने जस्तो पनि।
होइन बिना, के भयो? वरिपरि त कोही देख्दिनँ, एक्लै एक्लै बोलेको सुन्छु त।
ए सबिना पख है, ल बस सबिना। हेर न, यो बारी खन्न पर्यो भनेर खेताला खोजेको, आजभोलि त कोही खेतालै नपाइने।
हो त नि भाइ, बिना आजले त खेताला नि पाइँदैन त नि। अब केटी जातिहरू जम्मै पोइहरू विदेश, स्वास्नी जाति जम्मै मोबाइल खेलाउने, डेटिङ यिनी गर्छन्। मैले नि खेताला खोज्दै नभएर बल्ल बल्ल त्यो घुरानेको बुढीलाई बोलाएर खनाकिम बारी।
त नि।
ल ल बिना, त्यही घुरानेको बुढी के त्यो जुनेली हो, त्यसलाई भन्नु न, त्यही आउँछिन् होला। मैले पनि तिनलाई बोलाएको।
ल ल सबिना, त्यतैतिर जानु पर्ला, म पनि गएर त्यही घुरानेको बुढीलाई बोलाउँछु के भन्छ।
फुर्सदमा तिनी छन् होला।
त्यसैलाई भन्न।
ल ल बिना, म पनि आजभोलि कता गयो भनेर भेटघाट गर्न आएको हो, घर पनि काम छ, म पनि जान्छु अब।
ल त नि सबिना, म पनि त्यही घुरानेको बुढीलाई जुनकेरीलाई यसो त्यसैलाई गएर भन्न पर्ला।
तिनी फुर्सदमा छन् होला, तिनलाई भनिन्छ।
ल त नि। काली आमा, ओ काली आमा, काली आमा, होइन यो घरमा कोही छैनन् क्या हो?
है भन।
ए
ए बिना आज कताबाट आयो? लु बस।
काम थियो थोरै,
ए आज कहिल्यै नआउने मान्छे कताबाट आऊ त नि हाम्रा घर बिना।
यसो बारी खन्न थियो काली आमा, खेताला खोजेको कतै पनि पाइएन। यसो जुनकेली र जुनेली खाली थिए कि भनेर भनौँ भनेर आएको नि आमा, यसो पठाइदिनु हुन्थ्यो कि भनेर हो।
खै कता कता बोलिया छन् कि बोलिया छैनन् सोध्छु के अरे, अनि सोधेर निदो दिउँला नि, जान्छन् कि।
हुन्छ त नि काली आमा, म पनि जान्छु घरतिर, यसो ढोका नलाइकन आएको थिएँ।
ल त नि बिना, म जुनकेरी भए नि जुनेलीलाई भए नि पठाइदिउँ ल। ल जाऊ त नि है।
ल त नि म लागेँ, एउटीलाई जसरी भए पनि पठाइदिनु है।
ल ल ल
ल त नि।
जानु के अरे पठाइदिउँ ल। ओ जुनकेरी, ओ जुनकेरी,
हजुर के भयो आमा? ल भन्नु आमा।
तिमी आज कतै जानु छ र? ती बिना नानी खेतालो चाहियो भन्दै खोज्न आएकी थिइन्। अब तिम्रो फुर्सद भए जाऊ के रे।
हेर्नु न आमा, अब पहिला काम गरेको ठाउँमा काम नसकेर अब बोला बोलाई गरेर म माइतबाट त्यसको कारणले छिटो आएको। अब म त भ्याउँदैन। बरु जुनेलीले हिजो राति मलाई काम सकियो, उनले पहिला गरेको काम सकियो भनिरहेको थिइन्। बरु उनलाई सोध्नु न, उनी जान्थिन् कि है आमा? ल नि आमा एकचोटि जुनेलीलाई भन्नु है, म त भ्याउँदैन के अरे। कता गयो त्यो पनि यहाँ
ओ जुनेली, ओ जुनेली, जुनेली,
हजुर आमा।
तिमी आज कहीँ जानु छ र?
छैन आमा।
जुनेली, त्यसो भए ती बिना नानीले खेतालो पाइन भनेकी थिइन्, बारी खन्ने, आज गइदेऊ न त, गइदेऊ अरे।
हस् हुन्छ आमा।
ल त ल। है यस्तै सोझी छ बालखा, जे काम अरा त्यही गर्छे। यस्तै 32 लक्षणकी बुहारी देखेर ल्याएर भित्राइयो। है छोराको पारा यस्तै छ, के हो के हो। ए बालखाले कति दुःख पाउने भई के गर्ने, त आउला नि एक दिन। घर नआएर त कहाँ जाला र, बारीतिर जानु पर्यो, के गर्ने हो।
होइन, एउटा काम गरेर छोडौँ भनेको घरमा कोही पनि देखिनँ नि। कता गएछन् क्या यो घरका मान्छे? ए जुनु, जुनु, ए जुनु, कहाँ गएछन् क्या घरका मान्छे? कोही बोल्दैन बा। जुनु,
हजुर हजुर आमा, म बिस्तारो बोलाउनु न, अब घरै चर्किने गरेर बोलाउनु पर्छ।
ल यो बा होइन, यो आइमाईको जातलाई के हो क्या जस्तो सुस्तो बोला चर्को बोलाउन सकिन्न भनेर भन्छन्। चर्को बोला घरै उचाल्नु पर्छ भनेर उल्टो थर्काउँछन् बा। जे गरे पनि सुख छैन।
भने के हो?
ल कुकुर भ्याउ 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 भुकेर मान्छे टोक्ला चाहिँ गर्यो, त्यसलाई बाँधी दाउलो बटार्न पर्यो चुयानले भनेर बोलाएको भन्न भएन।
तिमीले मलाई कुकुर भन्न खोजेको? आफू हेर न, आफू के के राम्रो छु जस्तो के? अँध्यारोमा बत्ती बाले पनि, हजार वाटको बत्ती बाले पनि कता छौ भनेर खोज्न पर्ने जस्तो मान्छेले मलाई त्यस्तो भन्ने? ए भगवान्, कस्तोसँग बिहे गरेर आएको छु नि।
ल तिमीलाई त्यति नै थाहा छैन, हाम्रो विवाह गर्दाको दिन आएको नि तिमी। आ छाडा यी कुराहरू। अनि खाना तयार छैन?
तिमीले त्यो खाना बाहेक अरू के नै जानेछौ र? हिँड भित्र, खाना खाने हिँड्ने, अरू के छ?
बिना दिदी, बिना दिदी।
ए जुनेली आइपुगिस्?
अँ आइपुगेँ। तपाईँले मलाई खेतालो भन्नुभएको हो?
हजुर ल हिँड जाऊँ, यही बारी खन्ने हो करे।
हस्।
पर काली आमालाई भनेको थिएँ पठाइदिन भनेर पठाइदिनु भएछ, राम्रै भयो।
अँ आमाले भन्नुभएको
ल आइज, यही हो करे बारी, धेरै त छैन, तैपनि आफूले एक्लै गर्न नसक्ने। हेर के गर्छस्। ल यहीँबाट सुरु गर, मालकी त हामीले खने खाऊँ। ल तैँले त्यता खन, म यता खन्छु है। यस्तो छ है, आलु ल आलु हुन्न, साग लगाए साग हुन्न, मकै छोडिदिनु पऱ्यो क्या। एक्लै गर्न नसकिने के कुरो पनि
थियो। गर्नु मलाई पनि काम चाहिएको थियो, तपाईँले पनि गाह्रो भयो।
हो। खेतालो खोज्दा नपाइने धन्दा तै पाइस्।
दिदी अब काम गर्न आएँ, मलाई भोलि बजारतिर जानु हो, पैसा चाहिँ दिइहाल्नु है।
हजुर ल ल, पैसा त लैजालिस् नि, के को चिन्ता मानिछस्?
हस्।
ए जुनेली यता सुन त।
हजुर
जुनेली, तेरो बिहा भएको नि 6-7 वर्ष भइसक्यो, छोराछोरी बच्चा बच्ची पनि केही छैनन्, बुढो घरमा आएको नि कहिल्यै देख्दिनँ।
हजुर।
के पारा हो तिमीहरूको बुढाबुढीको यस्तो, के गरेर बस्न सकिछस् त?
खै।
खै दिदी, बुढो बिहे गरेर एक महिना नहुँदै सहर पस्नुभएको, घर पनि आउनुहुन्न?
हो र? फोनसोन पनि गर्दैनन् कहिल्यै?
अह गर्नुहुन्न, सहर गएको 6-7 महिनासम्म त गर्नुभएको थियो, त्यहाँबाट घरमा नि आउनुहुन्न, फोन पनि गर्नुहुन्न। खै के।
अब यति राम्री बुढी घर हुँदा हुँदै घरमा त नआउने मान्छे तँलाई माया गर्ला नि त, खै मलाई माया गर्लान् जस्तो लागेन।
खोइ दिदी, मैले त केही सोचेको छैन, के गर्नुहुन्छ हुन्छ।
जुनेली के अर्को बिहे गर्छस् त? यस्तो माया नगर्ने पहिला के कुरेर बसेस्? गर्ने भए भन्, म केटा बोलाउँछु। कि केटा बोलाऊँ म?
या दिदी, के भन्नुभएको हजुरले? नगर्नु बिहे गरिसक्यो, अब बाँचुन्जेल उहाँलाई नै कुरेर बस्छु, बिहे भनेको त गर्ने होइन।
ए ल ल, मैले नि तेरो मन मात्रै चोरेको, साँचो कहाँ भनेको र? ल ल खन्दै गर, म चिया पकाएर लिएर आउँछु है।
हस्
ल
दिदी, चियामा चाहिँ अलिक चिनी कम हाल्नुहोस् है।
हजुर, ल ल।
कुर्दा कुर्दा हैरान, सधैँ लेट तिमी। अनि अस्मी, के विचार गर्यौ त अस्ति मैले भनेको कुरामा?
मैले त खै केही सोच्न सकिनँ, के गर्ने के गर्ने।
अब हेर अस्मी, के गर्ने के गर्ने होइन, जे गर्नु छ अब म गर्छु, बस तिमीले मलाई साथ दिए हुन्छ।
हेर्नुहोस्, म त अहिले पनि भन्छु, यो हामीबाट असम्भव हो। तपाईँको घरमा श्रीमती छ, यो हामीले भुल गर्नु राम्रो होइन।
हेर, मैले तिमीलाई पहिला पनि भनेको छु र आज पनि भन्दैछु, हो घरमा मेरो श्रीमती छ, तर मैले राम्रोसँग उसलाई देखेको छैन। हेर, जति देखेको छु, जति बुझेको छु, मैले तिमीलाई बुझेको छु, त्यसैले म तिमीसँग नै जिन्दगी बिताउन चाहन्छु।
होइन, तपाईँको लागि के राम्रो के गर्नुहुन्छ ल भन्नु त मलाई।
हेर अस्मी, पहिले हामी कोठा खोज्न जाउँ अनि मन्दिरमा गएर बिहे गरौँ, त्यसपछि आनन्दले कोठा गएर बसौँ, जिन्दगी बिताउँ।
अनि तपाईँको बुढी चाहिँ?
हे भगवान, होइन मैले तिमीलाई एउटै कुरा कतिचोटि भनौँ कि, बस मैले तिमीलाई चिन्छु, अरूलाई चिन्दिनँ। ट्याउ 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 गरेर ल हिँड कोठा खोज्न। कहाँ गयो नि कोठै छैन भन्छन्, यो घर पाइन्छ कि सोधौँ है। ए हजुर, हिँड, कोहीको घर गयो कोही मान्छे भेटिनन्, बोलाउँदा बोलाउँदा हैरान, अब कसै कहाँ गयो कोठै चिन्नन्। जाऊँ अर्को घर जाऊँ है। यो घर सोधौँ, यहाँ त पक्कै पाइन्छ। ए हजुर, कुकुर छ कि छैन? ए कुकुर होला, तिमी कुकुरदेखि गर। ल अब दुई तिनवटा घर खोजिसकियो, यो घरको त गेट पनि ठुलो छ, पक्कै मन पनि ठुलो होला, यो घरमा चाहिँ पाइन्छ कोठा। ल हिँड। ए हजुर नमस्कार।
नमस्ते नमस्ते। होइन के खोज्दै आउनुभएको?
ए हजुर, हामी तपाईँको घरतिर यसो खाली कोठा छ कि भनेर कोठा खोज्न आएको। कोठा छ होला हजुर?
को हो बुढा?
खै कोठा खोज्न आएका रे?
कहाँ हो भाइ घर? होइन के काम गर्छौ?
ए हाम्रो घर चाहिँ पूर्व, यहाँ अफिसमा काम गर्छु, कोठा पाइन्छ कि भनेर।
अनि यी नानी चाहिँ को नि?
ऊ चाहिँ मेरो श्रीमती।
न सिउँदोमा सिन्दुर छ, न निधारमा टिका छ, न हातमा चुरा छ, उमेर पनि दाजुबहिनीको जस्तो छ। मलाई त विश्वास लागेन भाइ, कोठा छैन, म जाउँ।
के चालको मान्छे हुनुहुँदो रहेछ, अघि नै छैन भन्ने भए त हामी गइहाल्थ्यौँ नि। सम्बन्ध छ तपाईँलाई के सरकारबाट पैसा चाहियो, पैसा दिन्छौँ होइन, अन्तै गएर खोज्ने यस्तो कोठा अन्त पनि पाइन्छ, त्यसै ट्याउ ट्याउ गराएर।
पैसा मात्रै ठुलो कुरो होइन नि भाइ।
ए अस्मी, अब सहरमा घर जोडिएको हुन्छ मन जोडिएको हुन्न भन्छन्, गाउँमा मन जोडेको हुन्छन् घर जोडेको हुन्न भन्छन्। खोज्दा खोज्दा हैरान परियो कोठा, लास्टै भोक लाग्यो, बरु कतै गएर यसो खाजा खाउँ अनि फेरि खोजौँला हुन्न।
आमा, म बजारतिर गएर आउँछु है, बजारतिर काम हो।
ए ल ल जाऊ जाऊ, बेला आए हामी मान्छे रात पार्ने होइन, बेला आउनुपर्छ घर।
हस् हस् आमा, हस्।
बहिनी?
हजुर दाइ, दाइ तपाईँ यहाँ सन्चै हुनुहुन्छ?
अँ बहिनी सन्चै। अनि तिमी सन्चै छौ?
अँ दाइ सन्चै।
अनि एक्लै कता हिँडेको त नि?
यता बजारमा सानो काम थियो त्यही भएर आएँ कि, अब जानु।
ए बहिनी बल्ल बल्ल दाजु बहिनी भेट भएको छ, आज यतै बस्नु हुन्न र? भोलि म पनि तिम्रो घर गइहाल्छु नि।
के खान्छ हामी त? लास्टै भोक लाग्छ, चाउमिन खाऊँ है। वेटर
दाइ म त बस्न मिल्दैन नि, बरु पछि आउँला।
ए ल हिँड, त्यसो भए जाउँ हिँड, खाजा खान जाउँ, अनि म तिमीलाई गाडी चढाउँछु, अनि म फर्किन्छु, तिमी घर जाऊ ल, हुन्न?
हस् हुन्छ।
ल हिँड जाउँ।
सुन्नु न, कोठा खोज्दा खोज्दा हैरान परियो, लास्टै भोक पनि लाग्यो, पैसा नबोकेर।
के पारा हो तिम्रो? 6-7 वर्ष भइसक्यो घर आउनु छैन, फोन गर्नु छैन, के हो?
अब फोन गर्छु भनेको फोनै फुट्यो, अब मोबाइल किन्छु भनेको पैसै भएन, कहाँबाट मोबाइल किन्नु, त्यही भएर फोनहरू नै नपाएको।
कहाँबाट पैसा हुन्थ्यो त नि? पैसा त यही ब्याङ्कमा राखेर हेर्छौ त नि।
ए तँ नि त 2-4 वर्षमा घर के आएन भन्दै नाठो लिएर अघि पछि लिएर हिँड्ने, अझ मलाई चाहिँ।
के अरे
अनि तँ नि त कसलाई लिने, यो को हो?
को चिन्छौ? दाइ हो।
दाइ नमस्ते।
नमस्ते ज्वाइँ।
देख्नु भयो, मैले तपाईँलाई पहिल्यै भन्थेँ नि यो असम्भव कुरा भनेर। अब भयो, तपाईँ आफ्नो फ्यामिलीलाई सम्हालेर बस्नुहोस्, म हिँडेँ।
हेर्नुहोस् ज्वाइँ, तपाईँ यसरी बाहिर बाहिर लिएर हिँड्नु नराम्रो हो। तपाईँले अब बहिनी लिएर घर जानुहोस्, आफ्नो घर परिवारसँग राम्रोसँग बस्नुहोस्।
जुनेली, यो 6-7 वर्ष मैले तिमीलाई नसम्झेको होइन, हर पल हर क्षण मैले तिमीलाई सम्झिरहेको थिएँ, तर परिस्थिति र बाध्यताले गर्दा मैले तिमीलाई फोन गर्न सकिनँ, घर आउन सकिनँ। मलाई माफ गरिदेऊ। अब हिँड, घर जाउँ, कुटो कोदालो गरौँ, आफ्नो परिवार जे छ त्यही खाउँ, खुसी भएर बसौँ। हस् त, ल हिँड। यस्तो जुनेली स्वास्नी छोडेर म पनि